राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीलाई जनताले गरेको ऐतिहासिक विश्वासलाई जोगाउन सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। रास्वपाले पार्टीका सांसदहरूका लागि आयोजना गरेको दुई दिने अभिमुखीकरण कार्यक्रममा उहाँले जनतामा विकास निर्माण र सुशासनको ठूलो हुटहुटी रहेको बताउँदै त्यसलाई पूरा गर्न रास्वपालाई स्पष्ट म्यान्डेट दिएर पठाएको दावी गर्नुभयो। अब जनताको आकांक्षा र भरोसाबाट भाग्ने छुट पार्टीलाई नभएको उहाँको भनाइ छ। उपसभापति वाग्लेले 2015 सालको पहिलो लोकतान्त्रिक निर्वाचनसँग तुलना गर्दा अहिलेको उपलब्धि ठूलो भएको बताउनुभयो। जनादेशलाई जोगाउन विगतका सरकारहरूको अस्थिरताबाट पाठ सिक्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले विभिन्न कालखण्डमा दलहरूले पाएको बहुमत पनि दीर्घकालीन रूपमा टिक्न नसकेको स्मरण गर्नुभयो।
स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व, अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्छ।
कार्यक्रममा अर्का उपसभापति डोल प्रसाद अर्यालले अर्को निर्वाचनमा जनताले रास्वपालाई मात्र मतदान गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। आगामी निर्वाचनसम्म पुग्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी पार्टीलाई मत दिने अवस्था सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको भन्दै उहाँले अब बन्ने सरकारले सुशासन कायम गर्ने, प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्ने र भ्रष्टाचार अन्त्य गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रति भरोसा गरेर हालको जनादेश प्राप्त भएको उहाँको भनाइ छ।
खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्।
ललितपुरको ग्वारको स्थित एक होटलमा आयोजना गरिएको दुई दिने अभिमुखीकरण कार्यक्रममा रास्वपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह भने सहभागी छैनन्। दुवै नेता स्वास्थ्यका कारण कार्यक्रममा सहभागी हुन नसकेको जानकारी गराइएको छ।